बिरामी छु भन्दा पनि भक्तजनको सेवा गरेकै छु। दुःखसँगै मन मेरो साटेकै छु। हजुरहरू सामु मन मेरो राखेकै छु। भक्तहरूसँग सधैँ रमाएर बाँचेकै छु। जसो तसो यो जिन्दगी जिएकै छु। दर्शन लिन आउनेलाई आशीर्वाद दिएकै छु। दर्शन लिन आउनेलाई आशीर्वाद दिएकै छु। नमस्कार अनि तपाईहरु सम्पूर्णलाई धेरै धेरै नमस्कार र भक्तजन मलाई सुनेर हेरेर बस्नुहुने, लाइक गरिदिनु हुने र माया गरिदिनु हुने अनि मेरो लागि घृणा गरिदिनु हुने र नराम्रो कुरा काट्नुहुने सम्पूर्णलाई धेरै धेरै नमस्कार भन्दै मेरो छेउमा रहनुहुने, मलाई भेट्न आउनुहुने मेरा भक्तजनहरूलाई झन् धेरै धेरै धन्यवाद। टाढा टाढा देश विदेशबाट पनि आउनु भएको छ, म बिरामी भनेर गेटवेल सुन्दिनँ भनेर पनि आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै नमस्कार भन्दै नमस्कार, म तपाईँहरूलाई नमस्कार भन्नु लागे है।
नमस्ते। नमस्कार।
अनि भक्तजनहरूलाई पनि नमस्कार र विशेष गरेर निर्मल शर्मा दाईको पनि नमस्कार माता भनेर आइसक्यो म्यासेज, उहाँलाई पनि झन् धेरै धेरै नमस्कार। धेरैजनाको लागि नमस्कार दिँदै मेरो एउटा फोन आयो, एकैछिन यो फोनले अलिकति मलाई थोरै डिस्टर्ब गरे चाहिँ गर्यो, म एकैछिन यो फोन पनि रिसिभ गर्छु। हेलो, हजुर, ओके, मलाई 15 मिनट पछाडि फोन गर्नुहोस् न है, म एउटा सानो काम गर्दैछु, लाइभ लिँदैछु, त्यही भएर 15 मिनट ट्याक्कै त्यही बसिराख्नुहोस्। हस् दिदी, ओके, thank you. भनेपछि फोन रिसिभ गर्यो यो माताले, किन हो भन्नु होला है भक्तजनहरू। आइहाल्यो फोन, अस्ट्रेलियाबाट भक्तजन आउँदै हुनुहुन्छ, उहाँ फेरि बाटोमै छुट्नु होला भन्ने टेन्सन, फोन पनि उठाइहाल्ने, के गर्नु, फोन नउठाई कामै गरी खान सकिँदैन, कामै त्यही हो होइन त, के कसो भक्तजन?
हो माताजी
अनि ओके, अनि नमस्कार है फेरि पनि।
नमस्कार।
ल ओके, परिचय दिउँ न त, यता छेउबाट परिचय दिनु पर्यो।
मेरो नाम चाहिँ कविता खड्का, म बुढानीलकण्ठ वडा नम्बर 4 चपलीबाट आएको।
ए हजुर
मैले चाहिँ हजुरको धेरै अगाडि, धेरै अगाडि टेलिभिजनमा देखेको थिएँ, जहाँ चाहिँ हजुरले सुदूरपश्चिमाञ्चलमा चाहिँ भाला रोपिएर घटना हुन्छ भनेर चाहिँ हजुरले बाणी जुन गर्नुभएको थियो, त्यो घटना घटेर त्यो घटना चाहिँ उसको बाबा नै पर्नु भएको रहेछ त्यो घटनामा। अनि उहाँको छोरीसँगको कुराकानी चाहिँ मैले सुनेको थिएँ अनि हरेक टेलिभिजनहरूमा चाहिँ मैले हजुरको दर्शन पाएको थिएँ।
हजुर
अब हामी जस्तोले कहाँ माताजीलाई भेट्न सकिन्छ होला र ओहो जस्तो भने झैँ लाग्थ्यो।
हजुर हजुर
हिजो संजोगवश मेरो भाग्य भनौँ, मेरो साथीलाई, म साथीको घरमा गएको थिएँ अनि उहाँको चाहिँ दुबई मलेसियामा चाहिँ देउरानी बस्नु हुँदो रहेछ।
हजुर,
अनि देउरानीद्वारा चाहिँ मन्दिरा आचार्य
मन्दिरा आचार्य अहिले अमेरिकामा डिबी परेर जानुभएको छ, ताकि म मलेसिया त्यो दिदी नै मेरो दिदी भएको हुनाले उहाँलाई म भेट्न गएकी थिएँ।
हजुर भेट्न गएको थिएँ।
हो
अनि मेरो भाग्यवश उहाँसँग कुरा भयो, भन्नुभयो।
हो, उहाँको जेठानीले तपाईँलाई भन्नुभयो, अनि के कुरा गर्नुभयो मेरो?
अनि कुरा माता चाहिँ यस्तो धेरै नै जे भन्यो त्यही पुग्छ अरे, उहाँले चाहिँ धेरै भबिष्यवाणी गर्नुहुन्छ अरे भनेर चाहिँ भनेको सुने। अनि त्यसपछि आशा लाग्यो धेरै। अनि मैले पनि उहाँसँग टाइम मिल्दा मेरो भाग्यले साथ दिएर म आज माताकोमा दर्शन गर्न आएँ। अनि मैले मेरो भविष्यको बारेमा देखाउँदा धेरै राम्रो खुसी लाग्यो मलाई। जे होस् आशाको किरणहरू ममा धेरै छाएको छ। हेरौँ अब के कति कस्ता।
अनि एउटा कुरा सोधिहाल्छु, तपाईँले भबिष्यवाणी गराउनु भयो, कस्तो लाग्यो, हेराइसक्नुभयो, तपाईँलाई धेरै माताकोमा जानुभएको थियो होला, म सविता सरु माताजी देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो दिजु?
मलाई चाहिँ एकदमै हो, मलाई हजुरले एकदमै सही कुरा गर्नुभयो। म जान्थेँ किन भन्दा म पीडित छु। आज चाहिँ म माताको चरण शरणमा आएको छु। उहाँहरूले दिनुभएको बाणी योभन्दा अगाडिका कुराहरू पनि धेरै हन्ड्रेडमा हन्ड्रेड मिल्न आएको छ। अबका दिनहरू चाहिँ मैले पनि अब त्यो भोगेरै बताउनु पर्छ। अब हेर्दै जाउँ के कस्तो हुन्छ।
Thank you तपाईँलाई, तपाईँको कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू पनि केही भन्न मन लागेको भए बोल्न पनि सक्नुहुनेछ। अनि यता बिचतिर के नानीलाई पनि नमस्कार।
नमस्ते, म कशिश दाहाल। मैले चाहिँ हजुर हजुर
कशिश दाहाल, ए भनेपछि यसो युट्युब हेर्दै गएको थिएँ मैले, तपाईँको म्युजिक भिडियो आइरहेको थियो, तपाईँ हो कि क्या हो?
हजुर
होइन, अनि अघि नै भन्नु पर्दैन म चाहिँ नायिका हो अथवा चाहिँ म फिल्म खेल्छु भनेर, हात हेर्दा त कलाकारिता राम्रो हुन्छ भनेको थिएँ मैले, तपाईँ नै हो कि क्या हो?
हो, हजुरले मैले नभने आफै थाहा पाइदिनु भयो नि त।
ओके, कति राम्रो, ओके thank you. भनेपछि कति राम्रो म्युजिक भिडियो मैले हेरेँ, के के खेल्नु भएको छ तपाईँले?
मैले म्युजिक भिडियो चाहिँ 30-35 वटा खेलेको छु, नयाँ मुभी छ, रिलिज हुने तयारीमा।
भनेपछि त ठुलो मान्छे हुनुहुँदो रहेछ, फिल्म पनि अब हिरोनी पनि बन्ने होला नि त।
खेलिसकेको छु, रिलिज हुन बाँकी छ।
ए हो, फिल्मको नाम फुर्के, भनेपछि गीत गाउन मिल्छ?
फुर्के। मिल्दैन अहिले, घाँटी दुखेको छ।
घाँटी दुखेको छ भनेपछि मलाई भेट हिरोनी बहिनी
हजुरलाई भेटेर एकदमै खुसी लाग्यो। मैले चाहिँ हजुरको 1-2 वर्ष अगाडि सुनेको थिएँ, अनि भेट्ने भन्दा भन्दा यतिकै टाइम मिलिरहेको थिएन। अनि एक महिना अगाडि चाहिँ मैले निर्मल दादालाई भनेको थिएँ, हजुरसँग देखेँ मैले फेसबुकमा।
निर्मल शर्मा दाई,
अनि उहाँले चाहिँ भन्नुभयो ल म भनिदिन्छु जाऊ भने। त्यसपछि हजुरलाई आएर भेटेँ। म त्यस्तो कुराहरूमा खासै ट्रस्ट गर्दिनँ थिएँ, तर हजुरलाई भेटेपछि चाहिँ ट्रस्ट गर्न मन लाग्यो, खुसी लागेको छ आज।
मलाई देखेपछि के कुरामा ट्रस्ट गर्न मन लाग्यो? तपाईँ जस्तै केटी हो, म पनि, उमेर पनि मिल्छ होला लगभग, भनेपछि मलाई देख्दाखेरि के त्यस्तो पहेँलो वस्त्रमा पनि देख्नु भएन, म बिरामी बेडमा सुतिरहेको अवस्थामा देख्नुभयो, अनि कस्तो लाग्यो?
त होइन, हजुरको कुराहरू एकदम राम्रो थियो, दार्शनिक थियो, खुसी लाग्यो हजुरलाई भेटेर।
मेरो कुराहरूले तपाईँको मन छोयो भनेपछि भबिष्यवाणी हेराउने धेरैलाई विश्वास गर्नुहुन्छ कि एकजनालाई गर्नुहुन्छ कि प्राय हेराइराख्नुहुन्छ?
छोयो। प्रायः म हेराउन यस्तोमा ट्रस्ट गर्दिनँ, गरेँ भने हजुरलाई गरेँ।
नायिकाहरूलाई त ग्रह दशा बिग्रेपछि ज्योतिषकामा गइराख्नुहुन्छ नि त, त्यही भएर सोधेको।
फर्स्ट टाइम आएको म चाहिँ हजुरलाई भेटेँ।
फर्स्ट टाइम आउनुभएको भनेपछि पहिला पहिला चाहिँ यस्तोमा विश्वास लाग्दैन थियो।
हजुर लाग्दैन थियो, हजुरलाई भेटेपछि चाहिँ लाग्यो अब आइरहेको छु।
ओके, कसिस, कसिस होइन, कसिस, केए कसिस दाहाल, कसिस दाहालको म्युजिक भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ।
कसिस दाहाल, SHISDA।
उहाँ चाहिँ फिल्मको नायिका। अनि यहाँ मेरा भक्तजनहरू सबैजनालाई म समान, दिदी सिधा लिनु, चिन्ता नलिनु होला, किन टेन्सन गर्नुभएको, सबै मेरा लागि समान हो। सबैजना जम्का भेट हुँदाखेरि आज माता जति बेर पनि बिरामी के रहेछ त भनेर भेट्न आउनुभएको उहाँहरू, कसिसलाई पनि त्यस्तै परे जस्तो छ, मातालाई नि भेट्न जाने, यसो टिका लगाउने, अनि चाहिँ के हुन्छ दुईटा कुरा सोध्ने, फिल्म कतिको चल्छ भनेर होला होइन त कसिस? अनि तपाईँको घर कता?
हजुर हो,
पूर्वेली बोली बोल्नुभयो नि?
मेरो घर इटहरी हो, पूर्व हजुरकैतिर, गाउँले बहिनी
ए भनेपछि मेरो गाउँले बहिनी, पहिला हामी कहीँ देखेको भेटेको थिएन?
छैन।
थिएन है। कुन कलेज पढ्नुभयो?
म JMC जनता मल्टिपल क्याम्पस।
हो र, मेरो पनि त्यहाँ एडमिसन चाहिँ गर्ने बिएड, तर मैले पढ्न चाहिँ सकिनँ, किनभने पढिनँ, मेरो बहिनीहरू चाहिँ त्यहीँ पढ्छन् होइन। अनि भनेपछि एक किसिमले तपाईँ कलेज लाइफ र चाहिँ त्यो अहिले नायिका बनिराख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ? अब जिन्दगी यसैमा कट्ने होला नि?
हेर्दै जाउँ, प्रयास गर्दैछु, केही राम्रो गरौँ भन्ने आशा छ, हुँदैछ।
राम्रै भइरहेछ? यसमा सन्तुष्ट हुनुहुन्छ? हरेक काममा मान्छे सन्तुष्ट हुनुपर्छ होइन त?
छु होस्
मान्छे जे खुसी चाहन्छ त्यही खुसी पुरा होस् भन्ने खालको मान्छे पनि म हो। मेरो खुसी चाहिँ यही भबिष्यवाणी गर्ने, संसारलाई खुसी बनाउने भन्नेतिर लाग्छ।
हो
अनि यतातिर जानु पर्यो, अहिले कसिससँग फेरि बोलौँला केही कुरा। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो अनिता अधिकारी खतिवडा।
हजुरको घर?
मेरो घर अहिले हाल चाहिँ मेरो चपली बुढानीलकण्ठ 4, पहिला चाहिँ मेरो इटहरी हो।
हजुर, ए इटहरी। अनि कस्तो लाग्यो? हजुरको आँखामा समस्या छ जस्तो छ, चस्मा लगाउनुहोस् न,
अहिले ठिकै छ, छैन होइन,
गाह्रो भएको छैन? लाउनुहोस्, मिल्छ। ओके, अनि ठिक छ। मलाई भेटेर कस्तो लाग्यो? अथवा
एकदमै खुसी लाग्यो। हजुरलाई चाहिँ मेरो देउरानीले विदेशबाट एक महिनादेखि ट्राई गरिरहेको रहेछ।
हजुर
अनि त्यहाँबाट हजुरहरू चाहिँ दिदी बहिनी हुनुहुँदो रहेछ। देउरानीले नै मेरो दिदी यस्तो यस्तो हुनुहुन्छ जानु भन्यो। अनि त्यहाँदेखि मैले हजुरलाई एयरपोर्टमा भेटेको थिएँ।
हजुर, त्यहाँ भेटेर त तपाईँले चिन्नु पनि भएन होइन?
त्यहाँ भेटेपछि फेरि
अब म पनि आफ्नै मोडमा थिएँ तनावमा।
भए पनि त्यहाँ घर आएपछि हजुर भन्ने थाहा पाएपछि चाहिँ मलाई पनि कहिले भेटौँ, हजुरसँग कहिले भेटौँ भन्ने भयो। हजुरलाई मैले कल पनि गरेको थिएँ त्यो पछि।
हजुर, हो हो, धेरै फोन आइरहन्छन्।
हजुर एकदमै खुसी लाग्यो।
अनि मलाई भेटेर कस्तो लाग्यो दिदी?
हजुर त मलाई आफ्नै दिदी बहिनी जस्तै लाग्यो।
होइन, म सबैलाई त्यस्तै माया गर्छु। ठिक छ, हजुर मेरो आफ्नै दिदीबहिनी नि, एउटै ठाउँ घर गाउँ रहेछ, पूर्व इटहरी होइन, अनि सलकपुर माइत, विराट चोक।
हजुर विराट चोक। हजुर
ल ठिक छ, जे होस् अनि खुसी हुनुहुन्छ। तर आज अलि हतार लागिरहेछ, छिटो छिटो काम गर्दैछु म।
एकदमै खुसी छु।
तपाईँको एउटा फर्म भर्न जानुपर्ने छ, त्यहाँ चाहिँ अब हतार गर्दै हुनुहुन्थ्यो अघिदेखि।
हजुर
अनि यो लाइभ चाहिँ अब हुन्छ नि, सबै भक्तजनहरूले ठुला बडाको हेर्ने, कलाकारको हेर्ने, मन्त्रीको हेर्ने, नेताको हेर्ने, सर्वसाधारणको नहेर्ने भनेर यहाँ धेरै भक्तजनहरूले मलाई आरोप दिएको हुनाले यो चाहिँ एउटा हुन्छ नि, कुवेतबाट आउनु भएको छ दिदी माता, हजुर त सधैँ लाइभ लिनुहुन्छ, मेरो पनि लौ न लाइभ लिउँ, मलाई पनि केही बोल्न मन छ, हजुरप्रति केही भन्न मन छ भनेको हुनाले, अनि यता कसिसलाई पनि लौ न माताजी हजुरको लाइभ त साह्रो मनपर्छ भनेको हुनाले केही कुरा गर्न मन लागेको। र यता दिदीहरूलाई त अलि अप्ठ्यारो अप्ठ्यारो पनि मान्दै हुनुहुन्थ्यो, अप्ठ्यारो माने पनि केही छैन, don't worry दिजु, कुनै चिन्ता नगर्नु होला भनेर यसो लाइभमा हेलो भनेर क्लिक गरेको, आइहाल्यो हजुरहरूको भिडियो। भनेपछि एउटा सानो गजल पनि सुनाएँ मैले भक्तजनहरूलाई, सायद राम्रै लाग्यो या राम्रो लागेन मलाई जानकारी पनि दिन सक्नुहुनेछ तपाईँहरूलाई होइन। भक्तजनहरूको धेरैभन्दा धेरै म्यासेज आइसकेको छ, सायद अब धेरैले माया गर्नुभएको हुनसक्छ कसिसलाई, माताजीलाई त छँदैछ होइन नि, अब हिरोनीलाई नभएर मातालाई हुन्छ, मातालाई कुन्ताको आरोप लाउँछन् जथाभावी, म एउटा जोगीको जस्तो जिन्दगी त हो नि, कति आरोप
हजुरलाई हो, हजुरलाई।
मातालाई माया नगर्ने को हुन्छ होला र?
लाउँछन्।
होइन, मातालाई माया गर्ने त्यही किसिमले मात्रै माया गर्छन् हजुर। आफूलाई दुःख परेर आपद परेपछि मात्रै माता हो, अरू बेला माता न साता हो। कुरो बुझ्नुभयो? जब दुःख पर्छ नि त्यही मान्छे मसँग निहुरिँदै आउँछ। 10 वर्ष अगाडि मलाई मतलब नगर्ने मेरो कुरा काट्ने, आज आएर माताजी लौ न गरिदिनु पर्यो मेरो बहिनी छोरी भनेर फोन आउँछ, म्यासेज आउँछ, भेट्नुहुन्छ भनेपछि कतिसम्मको सेल्फिस हुनुहुन्छ त? अब त्यो कुरा बुझ्नु होला न। बुझेपछि बुझ्नमा छ कि मान्छेलाई दुःख नपरी आउँदैन होइन, सुख परेर चाहिँ कोही यहाँ टन्न पैसा दिएर लिन दिन कोही पनि आएको छैन र आउँदा पनि आउँदैन। म आफै नै कर्ममा विश्वास गर्छु, मलाई त्यतिकै अर्काको खानु पनि छैन। हजुर के भन्नु?
म चाहिँ हजुरको भबिष्यवाणी एकदम धेरै सबैलाई पुगेको देखेर मलाई पनि हजुरले हेरेपछि धेरै पुग्यो अनि एकदम आस्था राखेर हजुरसँग भेट्नै आएको।
हजुर हजुर, हर्लिक्स बोकेर पो आउनु भएको थियो त हजुरहरू त पुरानी माया त्यो त कुरो छोडिदिनु न, हर्लिक्सको बोतल पनि देखिरहेछ। ओके, यहाँ लाइभबाट देखिरहेछ। अनि यतातिर नमस्कार तपाईँलाई।
नमस्ते,
नमस्कार। अनि हजुरको शुभ नाम?
मेरो नाम सारिका छेत्री।
ए हजुर पनि के यहाँ कसिससँगै आउनुभयो? पहिलादेखि सुन्नुभएको कि कसिस दाहालले भनेर आउनुभयो?
होइन, मैले चाहिँ पहिला नै सुनेको थिएँ हजुरको बारेमा, धेरै अगाडिदेखि नै।
ए हजुर, अँ
अनि मलाई चाहिँ धेरै आउनु मन थियो है यहाँ, पहिलादेखि नै आउनु मन थियो।
हजुर,
अनि त्योभन्दा अगाडि पनि अरू माताहरूसँग म गएको थिएँ, तर खासै त्यसरी लागेन क्या।
अँ अँ त्यो माताहरूको नियम कस्तो रहेछ?
अनि मलाई चाहिँ उहाँको माताहरूको नियम कस्तो भने जाने अनि त्यो के अरे अब यताउता कृपा गर्ने, त्यो सानो चामहरू हेर्नु अनि के के गर्ने खालको थियो कि खासै त्यस्तो थिएन। जे होस् धेरै धाएँ अरू माताहरूमा।
अनि मलाई भेटेर कस्तो लाग्यो?
एकदम आनन्द फिल भएको छ, एकदम विश्वास लागेर आएको है, विश्वास पनि लाग्यो।
हजुर, अनि विश्वास लाग्यो?
हजुर, एकदम विश्वास लाग्यो।
अब के सविता माताकोमा जाने कि विज्ञापन गरेको त होइन भक्तजन, धेरैले विज्ञापन गरेको भन्दै हुनुहुन्छ यहाँ। मेरो आफ्नो लाइफमा बहिनी बोल्न पाइन्छ नि होइन र? आफ्नो जे पनि नचाहिने कुरा नबोल्ने हो, अर्कालाई नमार्ने, हत्या हिंसा नगर्ने हो। आफूले राम्रो कुरा बोल्न हाँस्न मजाले पाइन्छ कि कसो हो नि होइन र?
पाइन्छ। हो।
हो नि। खै हिरोनी बोले अलिक साह्रो बोल्नु पर्यो।
हो हजुर हो।
ल ठिक छ, घाँटी दुखेको जस्तो छ हिरोनीलाई। भनेपछि दिदीलाई पनि विश्वास लाग्यो। ठिक छ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो भेट भइहाल्छ। अनि यतातिर जाउँ। नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ कल्पना थापा हो।
ए हजुर,
म चाहिँ अहिले यता बुढानीलकण्ठमा बस्छु।
अँ
मेरो घर चाहिँ नुवाकोट हो।
ए नुवाकोट हो। अनि हजुरलाई कस्तो लाग्यो?
मलाई चाहिँ कस्तो खुसी लागेको छ। अनि हजुरहरूको बारेमा पहिला पहिला कता कता सुने जस्तो चाहिँ लागेको थियो, अनि त्यसपछि चाहिँ मैले सुनेको थिएन होइन, टाइम पनि थिएन मेरो यस्ता गर्ने। अनि अहिले चाहिँ दिदीहरूले, मेरो छिमेकी दिदीहरूले यहाँ यस्तो माता हुनुहुन्छ हेर्न जाउँ भन्नुभयो बिहान कि, अनि त्यही भएर अनि हुन्छ भनेर म चाहिँ उहाँहरूसित आएँ।
ठिक छ, धन्यवाद तपाईँलाई, धेरै धेरै आशीर्वाद छ। जस खुसी हुनुहुन्छ तपाईँ होइन त? खुसीको सीमै छैन जस्तो छ, साह्रो खुसी। अब यतातिर कालो लुगा मलाई मन नपर्ने, कालो लुगा लगाएर एकजना दिदीसँग म परिचय गर्दैछु। दिदी नमस्कार।
नमस्कार माताजी।
नमस्कार। साह्रै टाढाबाट आउनुभएको छ, विदेशबाट आउन साथ माताजीलाई भेट्नु भएको छ। यति गाह्रो अवस्थामा कति वर्षदेखि भनेर भन्दै हुनुहुन्थ्यो, रुनु पनि भयो तपाईँ है, मेरो मायाले हो या के हो, खुसीले हो थाहा भएन।
हजुर,
दिदी हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मिनमाया राई हो।
मिङमा राई।
मिनमाया राई।
मिङमाया राई।
हजुर, मेरो घर चाहिँ सोलुखुम्बु हो।
अनि घर चाहिँ कुन ठाउँ? ओहो, सोलुखुम्बु भनेपछि त हिउँ पर्ने ठाउँ हो कि क्या हो, कसो दिदी?
हजुर, त्यस्तै त्यस्तै हो माताजी। होइन, आज म चाहिँ कुवेतमा कार्यरत छु।
ओके।
मैले हजुरलाई चाहिँ योभन्दा 2 वर्ष अगाडिदेखि नै एकदम भेट्नलाई ट्राई गरिरहेको कतिपटक।
हजुर
अब खास मैले एक्चुली तपाईँले चाहिँ तपाईँ दुबई जानुहुँदा तपाईँको त्यस बेला लाइभ थियो, अनि मैले त्यहीबाट अनि युट्युबहरू हेरेर थाहा पाएको।
हजुर हजुर
म एकदम इन्ट्रेस्टेड थिएँ क्या।
हजुर
अब मैले फेरि अनि कति त्यति बेला पनि ट्राई गरेको मैले 2 वर्ष अगाडि, अनि कन्ट्याक्ट हुन सकेन।
हजुर
अनि त्यसपछि मलाई युकेबाट मेरो साथीले पनि हजुरसँग हेराउनु भएको रहेछ, उहाँसँग पनि कुरा भएको थियो।
हजुर।
मेरो साथी इन्द्र राई हो, अहिले उहाँ युकेमा हुनुहुन्छ।
पोर्चुगल कि युकेमा हुनुहुन्छ?
हजुर, पोर्चुगलबाट फेरि युके सिफ्ट, ए युकेबाट पोर्चुगल जानुभएको छ।
ए हजुर
उहाँसँग पनि कति कुरा भइरहन्थ्यो। अनि पछि अब त्यतिकै भयो, मैले धेरै धेरै ट्राई गरेँ, तर हजुरलाई चाहिँ मैले अनलाइनमा भेटाउन सकिनँ, मैले देखाउन सकिनँ।
हजुर।
त्यसभन्दा पहिले मैले धेरैसँग हेरेको पनि छु, नहेरेको होइन, म विश्वास पनि गर्छु होइन, तर फेरि पछि नभएर मैले विश्वास गर्न छोडिदिँदाखेरि अनि जब हजुरलाई मैले देखेँ नि, युट्युबमा हेरेँ, इन्टरभ्यू हेरेँ, अनि त्यसपछि मलाई एकदम भित्रैबाट चाहिँ एकपटक चाहिँ हेराउँ देखाउँ भन्ने कुरा मलाई एकदम चाहना थियो कि।
भनेपछि पहिला पहिला चाहिँ विश्वास गर्नुहुन्थ्यो, अनि फेरि बिचमा विश्वास गर्न छोड्नुभयो, अनि फेरि सविता माताजीको इन्टरनेटमा देखेपछि फेरि विश्वास गर्न थाल्नुभयो।
हजुर, पछि मैले जब तपाईँको देखेँ नि, होइन, मलाई त्यो भन्दा पनि मैले यस्तो कुराहरूमा चाहिँ विश्वास गर्न छोडिसकेको थिएँ, किनकि मैले पहिला धेरै हेरेँ।
हेराउँदा कस्तो हुँदो रहेछ भन्नेतिर जानुभयो। अनि मलाई गर्नुको रहस्य के छ साँच्ची के?
खै अब मलाई भित्रैदेखि एकदम हेराउनु मन थियो है, भेटाएँ
हजुर। अनि हेराउनु भयो दिजु, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो। जति तपाईँले दिनुभयो 100% मेरो लागि चाहिँ राम्रो भन्नुभयो है, जति बितिरहेको मेरो लाइफमा भइरहेको होइन, अब भबिष्यवाणीहरू गर्नुभएको छ नि, अब त्यो त अब भविष्यमा हजुर, त्यही भएर मलाई चाहिँ एकदम खुसी, एकदम हर्टली क्या, यति धेरै 2 वर्षको प्रतीक्षा।
भोलि आउने कुरा हो। अनि कुवेतदेखि यति खुसीको सीमै छैन। तपाईँ भन्दै हुनुहुन्थ्यो कुवेतबाटै मलाई भेट्न आएको पनि भन्दै हुनुहुन्थ्यो हो?
हजुर, मैले
उहाँदेखि त्यत्रो खर्च गरेर भेट्न आउनुभयो, यहाँबाट चार्ज लाग्छ, यसरी हेराउनुपर्छ हजुर भक्तजन भन्दा नाना थरीको मनपरी शब्द बोल्नुहुन्छ। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ 2-3 लाख खर्च गरेर आउनु भएको छ टिकट गरेर होइन, एउटा 100 रुपियाँ $100 अथवा चाहिँ भनौँ न 5-7 हजार मान्छेले खर्च गर्नलाई त्यस्तो गाह्रो हुँदो रहेछ भने 5-7 हजारमा त कहीँबाट पनि टिकट पाइँदैन होला। अनि त्यति टाढाबाट उनीहरूको भर्खरै उनीहरूको सल्भ गरिदिनु पर्ने, बोलिदिनु पर्ने, त्यस्ता मान्छेहरूलाई के भन्छ? तपाईँ उहाँदेखि भेट्न आउनु भएको छ, मैले फेरि टाढाको मान्छेलाई मात्रै साथ दिइरहेको छु अहिले होइन। अब धेरै मान्छेले त्यो उ गर्नुहुन्छ, त्यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ? र म कसिसलाई पनि सोध्छु त्यस विषयमा चाहिँ हरेक।
उहाँहरू भनेको चाहिँ एकदम फटा हो होइन, अरूले राम्रो अरूले गरिखाएको देखेर जेलिसपन भएर होइन, अरूको प्रगति अरूले गरेको देखेर डाहा गर्नेहरूलाई चाहिँ त्यस्तो भन्छु म चाहिँ, किनकि उहाँहरू भने
हो, अब तपाईँ चाहिँ माताजी चाहिएपछि त 1-2 लाखको पनि मतलब नगरी आउनुभयो नि त।
त्यो त अब आफ्नो लाइन हो, त्यो त
हो, ती मान्छेलाई सजिलोकै लागि नियम चार्ज भनिएको हो। मैले चाहिँ प्याच बाहिर बोलेर हो, नबोली नबोली मान्छेले कति धेरै काम गरेको छ होइन, त्यो चाहिँ अब बुझ्नेलाई मात्रै थाहा छ, त्यो चाहिँ धेरै माताहरू।
त्यसो त हजुर माताजी त्यसो त होइन। अब कतिपयहरूले मैले कति मेरो लाइफमा कति देखाएँ होइन, अब कतिपयहरूले चार्ज लिएर धेरै पैसा राम्ररी धेरै दियो भने धेरै बेर हेर्ने राम्रो भन्ने होइन, थोरै पैसा दियो भने नहेर्ने कतिपय छ नि त्यहाँ नभएको र बिग्रिरहेको कति धेरै छ।
हजुर, तपाईँले अहिलेसम्म माताजीहरूलाई कति चार्ज तिरिसक्नु भएको छ?
मैले त धेरै नै गरेँ मेरो लाइफमा, यति नै भनेर चाहिँ मैले चेक गरेको छुइनँ, सायद त्यो पनि भयो होला।
लाखौँभन्दा माथि खर्च गर्नुभयो?
किन भन्नुहुन्छ भने होइन, फर्स्टली त के डिफ्रेन्ट पाएँ भने मैले तपाईँसँग होइन हजुरसँग भेटेर अरू अरूले हेराउँदा चाहिँ पहिला अब हेरायो होइन, दक्षिणा दियो, अनि त्यसपछि यस्तो यस्तो प्रब्लम यस्तो भयो त्यस्तो भयो यस्तो गर्नुपर्छ, यहाँ जाऊ यो पूजा गर, त्यहाँ जाऊ यसो गर, यो लिएर आऊ म पूजा गरिदिन्छु, अब यस्तो लगाऊ होइन, यस्तो यस्तो भन्नुहुन्छ कि उहाँहरूले।
त्यो त्यही औँठी लगाउनु पनि त लाखौँ करोडौँ खर्च लाग्छ हो कि होइन? हो नि, हो नि।
मैले लगाएको पनि थियो।
कोसिसले पनि लगाइरहेछ, पक्का ग्रह दशा बिग्रेरै लगाएको होला। यिनलाई पनि पर्यो होला 5-7 हजार 8-9 हजार भनेपछि मान्छेलाई 1-200 2-400 खर्च गर्न कति गाह्रो हुन्छ है। अब त्यस्तो मान्छेहरूको म्यासेज आएको हुनाले मैले यहाँ सेयरिङ गरेँ, तपाईँसँग कुरा पनि गरेँ, किनभने टाढाको मान्छेलाई सेवा दिनु सजिलो कुरा होइन। कसिसलाई म कुरा गर्नु पर्यो। सुन्नु न, नेपालको मान्छेले म त मलाई भेट्न सक्ला नसक्ला, सकिहाल्नुहुन्छ, मलाई भेट्नु पर्यो, म जहाँ छु त्यहाँ भेट्ने हो नि त होइन त। अब विदेशबाट फोन गर्नुहुन्छ उहाँहरू, तपाईँ एक किसिमको एउटा नायिकालाई मैले सोधेको, यो समाज एउटा उसमा नै हुनुहुन्छ तपाईँ, पक्का तपाईँलाई पनि धेरै गाह्रो भयो होला नि, कमेन्ट आउँछन् होला, तपाईँलाई पनि नराम्रा म्यासेज आउँछन् होला, धेरै धम्कीहरू आउँछन् होला होइन। मलाई चाहिँ अब त्यो त पुरै छोडिदिनु, म एकजना छु, हजारौँको म्यासेजलाई म हेर्न पनि सक्दिनँ, म एकैछिनमा गाह्रो भइसक्छ होइन, बोल्दा बोल्दै अहिले पनि गाह्रै भइसक्यो, म धेरै बोल्न नसक्ने भएँ। त्यो पनि तपाईँहरूको इच्छा पुरा भयो, किनभने यो उता हङकङबाट, हङकङ होइन कुवेतबाट आउने दिदीलाई पनि इच्छा भएको र यो चाहिँ हाम्रो मेमोरी भयो नि त। आज यति साल अगाडि हामीले यसरी लाइभ लिएको थियौँ, यो कुरा त हेर्न रह्यो नि त बाँचुन्जेल होइन त भनेर आफ्नो फेसबुक
एकदम खुसी लागिरहेको छ, यति धेरै खुसी कि मैले त एक्सप्लेन गर्न सकिरहेको छु।
Thank you दिएछु। खुसीको सीमै छैन हजुरलाई भनेपछि दिदीतिर
ओ साँच्ची हो, किनभने लङ टाइम मेरो त वेट हो नि त, 2 इयर्स पछिको मैले यति धेरै ट्राई गरेको, यति धेरै ट्राई गरिरहेको थिएँ।
दिदी। अनि ठिक छ, धन्यवाद, साह्रै खुसी हुनुभयो। अनि यो त्यो फेसबुकमा देखेको सविता सरु शर्मा माताजी र प्रत्यक्ष देखेको मातामा के कति कुरामा फरक पाउनुभयो? त्यो फेसबुकको हुन्छ नि एक किसिमको मान्छेको सोचाइ र प्रत्यक्ष भेटिराख्दाको सोचाइ कस्तो लाग्यो?
हजुर हजुर, मैले हजुरको होइन युट्युबमा पनि युट्युबहरू कति हेरेँ होइन, फेसबुकमा पनि कति फोटोहरू पहिल्यैदेखि फलो गरिरहेको पनि थिएँ मैले होइन। तर फेसबुकमा चाहिँ अलिकति मोटो हुनुहुन्छ होइन, तर प्रत्यक्ष भेट्दा चाहिँ त्यस्तो अलि हुनुहुन्न तपाईँ, एकदम बिरामी पनि हुनुहुँदो रहेछ होइन। एकदम अहिले त धेरै यति बिरामी भएर पनि हामीले यसरी टाइम दिनुभएकोमा चाहिँ मैले यो खुसी चाहिँ एक्सप्लेन गर्नै सकिरहेको छुइनँ कि यति धेरै होइन। त्यही भएर अलिक डिफ्रेन्ट, एकदम बिरामी भएर अलिकति फेसहरू पनि धेरै उ भइरहेको होइन, पहिला पहिला जस्तो चाहिँ हुनुहुन्न रहेछ चाहिँ।
हजुर,
सो मेनी डिफ्रेन्ट क्या, पहिला चाहिँ मोटो होइन, फोटोहरू फेसबुकमा हेर्दा पनि पहिला पहिलाको युट्युबहरू हेर्दा पनि होइन, तर अहिले फेस टु फेस हेर्दा चाहिँ धेरै एकदम स्लिम पातली, स्लिम पनि भन्नु नमिल्छ।
पहिला पहिला देख्ने मान्छेले चाहिँ चिन्नुहुन्न। हजुर, सिलिम भन्दा नि सानो चिलिमै हुन लागेला जस्तो भइसक्यो।
हजुर
कोसिस बरु फिल्म खेल्दा नाच्दा उफ्रिँदा मोटाइन्थ्यो होला, हात हेरेर बसेको बसे गर्दा दुःख पाइयो, कोसिस के गर्ने होला। अनि सुन्नु न, तपाईँ फिल्म भनेपछि बच्चादेखि नै इच्छा थियो होला नि त होइन? बच्चादेखि इच्छा भएर त आउनु।
बच्चादेखि खेल्ने इच्छा चाहिँ थिएन, हेर्ने इच्छा थियो त्यतिखेर चाहिँ। पछि चाहिँ ठुलो भएपछि इच्छा जाग्यो भनौँ न।
ठिक छ। देश विदेश जानुभएको छ?
मलेसिया गएको छु, सुटिङमा गएको छु, म्युजिक भिडियोमा।
ए मलेसिया जानुभएको। ए म्युजिक भिडियोको। ठिक छ, ठिक छ, जानुभयो, फेरि पनि गइहाल्नुहुन्छ अरू देश पनि, त्यो उसको छँदैछ नि। अनि अरू अझै कुवेतको दिदीलाई केही बोल्न खुब मन लागेको जस्तो छ।
मेरो त कति धेरै।
दिदी दिदी के छ ल अलि ओह्राएर भनिदिनुहोस् न त, कुवेतमा नेपालीहरू कसरी बस्नु भएको छ दिदी?
अब नेपालीहरू त होइन, अब के भन्नु र होइन, अब यस्तै कतिपयहरू राम्रो हुनुहुन्छ होइन, कतिपयहरू नराम्रो हुनुहुन्छ होइन। मैले त्यो चाहिँ यस्तै राम्रो त्यस्तै नराम्रो भन्नु त मिल्दैन होइन। तर म अब मेरो कम्पनी सबै समग्रमा हेर्दा चाहिँ राम्रो छ होइन, तर कति धेरै विकृतिहरू विसङ्गतिहरू त छँदैछ होइन।
विकृति त जहाँसुकै हुँदो रहेछ हजुर, त्यो विकृतिको त कुरै नगरौँ। यहाँ 75 वर्ष बुढाले 16 वर्ष नानी मिलाइदिनु पर्यो भन्दै पनि विकृति नै आइरहेछ।
हजुर मैले हजुर हिजो हजुरकोमा पनि देखेको थिएँ होइन।
12 हिजै सुन्नु भएन फोनमा, फोनै आयो होइन, त्यो देख्नु पनि भयो। अब अनि अर्को कुरा 12 वर्ष पुगेका छैनन् बिहे गर्नु पर्यो भन्दै पनि माताका हात हेराउन आउँछन्। जाँड रक्सी चुरोट रक्सी बियर रक्सी हुन्छन् अनि माता कहाँ छोराछोरी लिएर आउँछन्। पहिला हस्पिटल लाने होइन, पहिला माता कहाँ लाने हो। कोही कोहीले चाहिँ हस्पिटल लगेर निको भएन भने मात्रै अप्सन खोज्न यता आउने हो, त्यस्ता देखिन्छन् भने कोही कोही चाहिँ अब यी बुढीलाई कुट्यो, बुढाले कुट्यो अथवा बच्चा मारिदियो भन्ने खालका पनि कुरा आउँछन्। बाउले छोरीलाई बलात्कार गर्यो भनेर पनि आउँछ फोन। मलाई त्यस्ता फोन नआउने होइनन्। म्यासेज हेर्नुभयो भने 23-24 हजारको म्यासेज अघि देखिहाल्नुभयो, पेन्डिङमा छ भने त्यो म्यासेजमा सबै कुराहरू लेखिरहेका छन्। अब यही हो कि, त्यही भएर चाहिँ अब हजुरको तपाईँ सबै धेरै मान्छेहरू चाहिँ विकृतिमा परेको छ। यो विकृतिमा परेको मान्छेहरूलाई समाजबाटै पोजिटिभ बनाउने हो। एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ भने जस्तै वल्लो घर पल्लो घरलाई हामीले राम्रो बनायौँ भने सबै समाज संसार सबै कुरा राम्रो बनाउन सकिन्छ। तर मेरो भक्तजन र म कहाँ आउने जति राम्रो मन भएकाहरूलाई त राम्रै बनाए जस्तो मलाई फिल लाग्छ, किनभने मैले नराम्रो सल्लाह दिएको जस्तो त बुझ्दिनँ म। दिदी सिधा बस्नु त अलिकति। अनि त्यही भएर सबैजनालाई हेर्दाखेरि चाहिँ भनौँ न, अब देखाउँदा हेराउँदा मैले जाँड रक्सी चुरोट नखानु भनेर भनेको हुन्छु, त्यो छोडेकै देखिन्छ। अब नसुन्ने कुनै पनि काम गर्दा टिचरले पढ यो होमवर्क गर भनेर विद्यार्थीले पढेन गरेन भने त त्यसको राम्रो हुँदैन। पढ्यो गर्यो भने मनबाट टेरो भने त सबै कुरा हुने हो नि त, होइन त? कुनै पनि कुरा सुन्नुपर्छ क्या, सुन्नु जरुरी छ। आज यहाँ माताजीलाई भेटेर सुनको उपहार पाउने पनि होइन र सुनको घर पाउने पनि होइन, किनभने यो चाहिँ कर्म नगरी फल मिल्दैन, काम कुरो नै हो। हरेक नगरी चाहिँ यो आवश्यकता छैन, किनभने हजुरको अहिले भर्खर मलाई हेराएर पहाड खस्ने पनि होइन। कतिका मान्छे हराएर फोन गर्नुहुन्छ, भेटिन्छ, कति चाहिँ अब मर्न गएकालाई पनि मैले फर्काएर त्यस्तो पनि आपत परेर आउनु भएको छ। अब कति त घटना घट्यो, त्यो त जे लेखेको छ त्यो हुन्छ नै। अब त्यस्ता घटनाहरू धेरै छन्। यस्ता घटनाहरूलाई अब रोक्ने भनेको त अब म एकजना छु पृथ्वीमा, नेगेटिभ कुराहरूले सताइरहेको छ। बढी चाहिँ नेगेटिभ इनर्जी छ भने पोजिटिभ इनर्जी चाहिँ कम छ भने चाहिँ नेगेटिभले जित्छ के। किनभने मेरो चाहिँ एउटा पोजिटिभ भाइब्रेसन, म एक ठाउँमा यस्तो नेगेटिभ ऊर्जा भएको ठाउँमा बसेको छु, काठमाडौँमा यति धेरै नेगेटिभ ऊर्जा छ होइन त कोसिस। त्यसले गर्दाखेरि सबैजनालाई भनेको मैले, यहाँ रेस्टुरेन्ट खोल्नेहरूले पनि त्यस्तै नेगेटिभ काम गरेका छन्, डान्सदेखि लिएर विभिन्न काम गर्नेहरूले पनि त्यस्तै गरेका छन्। यहाँ भन्छन् पनि, त्यो लाजमर्दो कुराहरू पनि सुनिन्छ, देखिन्छ। यो जहाँसुकै पनि छ, यो विश्वभरि नै छ, नराम्रो होइन, तर विश्वभरि भएर पनि अलिकति बुद्धि विवेक नपलाएको हो कि जस्तो लाग्छ क्या। एउटा मान्छे फटा भयो भने अर्को पनि फटा बनिदिने, अर्कोले जिस्कायो भने त्यो पनि जिस्किने। अब हिजो मात्रै एउटा कहानी छ, 12 बजेतिर मलाई कतारबाट फोन आयो एकजना लेडिजको, उहाँको घर झापा हो, उहाँ मेरो फेसबुकमा हुनुहुन्छ, यो लाइभ पक्का पनि हेर्नुहुन्छ। उहाँले मलाई रुँदै फोन गर्नुभयो, माता मलाई बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस् भन्नुभयो। हस्, म पनि एउटा लेडिज हो, हजुर पनि एउटा महिला भएको नाताले मैले तपाईँलाई के हेल्प गर्न सक्छु भनेर भनेपछि अनि उहाँले भन्नुभयो, म एउटा कम्पनीमा काम गर्छु, त्यहाँ 3जना नेपाली केटाहरू छन्, तर मलाई एकदम जिस्काउने, धम्क्याउने, मलाई चाहिँ यसो गर्छु उसो गर्छु भन्ने नराम्रो शब्दहरू बोलिदिने गर्छन्। म कसरी छुटकारा पाऊँ, किनकि मलाई नेपाल जानु मन छ, मलाई जान पनि दिँदैन, मलाई यो ठाउँमा बस्नु मन छैन, म एउटा म्यारिड केटी हो, मलाई यस्तो भयो के गरौँ भन्नुभयो। आखिर विकृति त त्यहाँ पनि रहेछ, कतारमा, दुबई, विभिन्न देशमा छ, विश्वको सबै ठाउँमा छ। मैले नबोलेको मात्रै हो, म पनि 15-16वटा देश गइसकेँ होला। त्यस देशमा जाँदाखेरि मैले विभिन्न ठाउँमा विभिन्न किसिमका समस्याहरू देखेको, नदेखेको भने होइन, देखेको छु र अझ पनि बढ्ने नै देखिन्छ। यस्ता कुराहरू छुटकारा पाउँदैन जबसम्म मान्छेको दिमाग बुद्धि पलाउँदैन तबसम्म यो भइ नै रहन्छ। अनि मैले त्यो दिदी क्वाँ क्वाँ रोएपछि, बहिनी हो दिदी हो, मैले चाहिँ दिदी भने उहाँलाई, एउटा स्याङ्जाबाट एकजना आउनुभएको थियो, उहाँ पनि रुनुभयो सँगसँगै, उहाँसँगै फोनमा रुवाबासी भयो। त्यत्तिकै भनौँ न म्यासेन्जरमा उहाँले डाइरेक्ट फोन गरेपछि त्यस्तो छ ल हेर्नुहोस् त, नेपालीले नेपालीलाई चिन्न गाह्रो। मलेसियामा एकजनाले भन्नुहुन्थ्यो 100 रुपियाँ दिँदाखेरि ठाउँको ठाउँ नेपालीले नेपालीलाई मार्न लाउँछ अरे के, त्यहाँको विदेशीलाई 100 रुपियाँमा भनेपछि मलाई डर लाग्यो। म 15-16 दिनमै आएँ। मेरो दिदी मन्दिरा आचार्य पनि त्यहाँ बस्नुहुन्थ्यो। मैले दिदीलाई पनि भनेँ, त्यो मन्दिरा दिदीसँगै बस्ने घरमा एकजना दाई, इटरीको एउटा दाई हुनुहुन्थ्यो, परियार के परियार हो, उहाँसँग मैले लाइभ पनि लिएको थिएँ। उहाँले भन्दा म आँखाभरि आँसु पारेँ। अब ती यसो म्युजिक भिडियो भनेपछि एउटा भिडियो के हेरेको, मरेँ मलाई बचाइदेऊ भनेर त्यहीँ नेपाली केटीको हत्या, अब मरेँ मरेँ भन्ने त पक्का नेपाली नै हो, त्यस्तो गरेको एउटा भिडियो काटिरहेको रक्तामी भएको हेरेँ मैले। भनेपछि अब धेरै कुराहरू छन् कि अब समाजमा हामीले बोलेर बोल्नु नहुने, नेपालमै त्यस्ता घटना कति छन्। अब हिजो मात्रै मेरो ठाउँ इटरीमै हाम्रो कोसिस बहिनी होइन, अब उहाँको ठाउँमै एकजना के भन्छ पूर्व सभासदै होला होइन, उहाँ त्यत्रो नाम चलेको मान्छे, अब हामीले पनि देखिरहेको मान्छेलाई हेर्नुहोस् अब के नाम हो होइन।
पटेल, के नाम थियो पटेल।
अब उहाँको घर एकदम फराकिलो जग्गामा राम्रो ठाउँमा थियो कि, त्यहाँदेखि अगाडि पोखरी थियो, मेरो घरको नजिकै छेउछाउतिरै हो त्यो। मैले त अब भर्खर भर्खरै हो नि त त्यहाँ, मेरो त पहिला त धनकुटा हो, 3-4 वर्ष हो म त्यति घुमेर बस्ने भन्दा नि काठमाडौँमै बस्ने गर्छु। त्यो न्युज हेरेँ, दुःख लाग्यो, मान्छे मरिरहेको देखेँ, केटी मान्छे। हुन त केटाको गल्ती छैन, धेरै मान्छे केटी नै फटाइ बनेका छन् र महिलाहरूले नै चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने पुरुषलाई म भन्दिनँ, ती महिलाहरू एउटा पुरुषले बोलाउँदा जानु, घुम्नु, डेटिङ जानु भनेको महिलाको गल्ती हो। हामी पनि विभिन्न मान्छे भेट्यौँ, हामीलाई पनि कतिले मार्छु काट्छु भन्छ होला, हाम्रो घरमा आउनु भन्छ होला, भन्छ नि केटी मान्छेले त केटीलाई मारिरहेको हुन्छ भने। म त कसैलाई पनि विश्वास गर्न छोडेँ अहिले। मलाई अब मेरो यही दिदीज्यूले भन्दै हुनुहुन्छ हाम्रो घर है भन्नुभएको छ, मलाई नचिनेको मान्छेले बोलाएर म जान्न। मलाई पनि चियामा विष हालेकै थियो, मलाई पनि एकजनाले लगेर चियामा विष हालेर दिएको थियो, मेरो नाकले सेन्ट थाहा पायो। म त्यो तपाईँहरू सामु पनि आज मैले त्यो कुरा पोख्न बाध्य भएँ भने कतिले त खानामा बिगारेर दुनियाँभरि गरेको थियो। त्यो खाना खाउन्जेल मलाई भमिटिङ आएको आई, खाना नखाँदा ठिक हुने गरेर मैले पनि दबाई पानी आफ्नै अलौकिक शक्तिबाट गरेरै म अलिकति ठिकमा छु भन्नुपर्छ। 2.5 महिना भयो म रेस्ट नै गरिरहेको छु। मलेसिया गए भन्दा अगाडिदेखि नै म समस्यामै छु होइन, मलाई एकदम गाह्रो भएको छ। तर मेरो कुरा पनि मान्छेले बुझिदिनुहुन्न र बुझ्नुहुन्न, तर मेरो मात्रै बुझ्नु परेन, म त हेर्ने मान्छे हो, चट्ट थाहा पाएँ मैले होइन। त्यसले गर्दाखेरि अरू चाहिँ अब के भन्छ, मान्छे चिन्नु गाह्रो छ यहाँ होइन। बम लिएर आउने हो कि एसिड लिएर आउने हो कि होइन भन्नु त ल, अब एसिड प्रहार गर्ने हो कि कसलाई केही थाहा छ र यहाँ? हामी आज अब एकैछिन त्यो घाम छाया जस्तै हो, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। त्यसले गर्दाखेरि धेरै मान्छेले चाहिँ मलाई भबिष्यवाणी गरिदिनु पर्यो भनेर बुझ्न ब्यागमा बम र चक्कु पनि लिएर आउनु भएको थियो। त्यो कुरा पनि मैले जानकारी गराएँ। तपाईँको ब्यागमा के छ हेर्नुहोस् त भन्दा कैँची लिएर आउने, सलैको काँटी सलैहरू लिएर आउने, अनि हुन्छ नि त्यो लाइटर त्यस्तो लिएर आउने, गोजीमा बोक्ने, त्यस्तो मसँग आउनु जरुरी छैन नि त्यस्तो मान्छेलाई भन्नुहोस् त मलाई कति गाह्रो होला। तपाईँहरूको अघि आँसु आयो मैले कुरा गर्दाखेरि, मेरो धेरै पीडाहरू छन्, ती पीडा सँगसँगै मैले भक्तजनलाई टाइम नदिएको पनि होइन। अघि नै मैले एउटा गजल पनि मनमा नै एकैछिन मैले तपाईँलाई सुनाइसकेकी थिएँ, तर म सकि नसकी चाहिँ बोलेको हो कि म सकेर होइन। मलाई मेरो मोबाइल अफ गर्दा कसलाई फाइदा भएको छ त, मलाई कि तपाईँहरूलाई त? त्यो त तपाईँहरूलाई नै छ नि, मलाई नै छ नि त होइन, तपाईँहरूलाई पनि छ मलाई पनि छ, बढी त मलाई नै छ। किनभने र पनि म ऊ नै छु, म खुसी नै छु, किनकि मैले धेरै भक्तजनहरूलाई मैले सेवा गरेको छु र मैले हेराए जति भक्तजन खुसी हुनुहुन्छ, नहेराएका बाँकी रिसमा कमेन्ट गरेर मनपरी गरेर आक्रोशमा बाँच्नु भएको छ। ठिक छ, उहाँहरूको आक्रोश उहाँहरूलाई नै रिसले आफैलाई खान्छ। अघि एकजना दिदी आउनु भएको थियो, मैले उहाँहरूले सुन्नु भएको छ, नराम्रो शब्द आफ्नो मुखले बोल्यो भने आफैलाई लाग्ने हो भने मैले होइन, तपाईँले अर्कोलाई सरापेर मनपरी बोलेर के पाउनुहुन्छ, आफ्नै मुखले आफै बोलिराख्नु भएको छ। त्यसैले तपाईँले नराम्रो शब्द लेखेर तपाईँहरू ठुलो बन्नुहुन्न है। र अर्को कुरा जसलाई लेख्नु भएको हो त्यो मान्छे पनि बन्नेवाला छैन, आँखाले देख्छ होला मेरो बारेमा यस्तो लेख्यो। आफू सही रहने हो, आफू इमान्दार रहने हो, सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ मलाई। यो माताजी कति धेरै बोल्नुभएको भन्नुहुन्छ होला भक्तजनहरू, माफ गरिदिनु होला, मेरो कुरा मैले राखेँ। कोसिस बहिनीलाई त त्यस्तो आउँदैन होला, हात हेराउन आउँदाखेरि चाहिँ बम लिएर चक्कु प्रहार गर्न आउने, अनि चाहिँ ब्लेड लिएर आउने, सलै लिएर आउने, त्यस्तो त गरेको छैन होला। मैले त्यस्तो पनि पीडा भोगेको छु र मैले मोबाइल पनि त्यसै अफ गरेको भने होइन, त्यसैले म पनि बाध्यतामा छु। त्यसैले तपाईँहरूले पनि कुरा बुझिदिनुहुन्छ होला। जो चर्चामा छ त्यो मान्छेलाई सबैले आँखा लाउँछ, सबैले त्यसलाई चाहिँ मार्न पनि खोज्छ, त्यसलाई सबैले हेप्न खोज्छ, हरेक कुरा गर्न खोज्छ, डाउन गर्न खोज्छ। त्यसैले तपाईँहरूले पनि कुरा बुझिदिनुहुन्छ जस्तो लाग्छ। किन मैले स्ट्याटस लेख्छु, एकजनाले लेख्दै हुन्थ्यो माताजी त आजभोलि माया प्रीतिकै स्ट्याटस लेख्दै हुनुहुन्छ भन्नुहुन्थ्यो। मैले मन शान्ति बनाउनको लागि हरेक मान्छेलाई त्यही मेल खाने कुरा भएको हुनाले जो मान्छे आउँछ जस्तो आउँछ त्यस्तै कुरा गर्छ, मैले ट्याक्क त्यही कुरा टिपेर बनाइरहेको हुन्छु भने धेरै पीडा त छ। तपाईँहरू सराप्नुहुन्छ ठुला ठुला पोस्टमा भएका व्यक्तिहरूलाई, तपाईँहरू मनपरी नाना कुरा बोल्नुहुन्छ, तर काम गर्न नदिने भनेको आफ्नै त्यो हुन्छ कि आफ आउँछ। नाम नचलेका माताहरू दिनै पछि बिल्डिङ घरमा बसेर भिआइपी कारमा बसेर मजाले मस्ती गरेर भबिष्यवाणी गरिरहेका होलान् भने नाम चलेका माताहरूलाई कति गाह्रो छ बहिनी। कोसिसले म हिरोनीसँग कुरा सोध्न सक्छु अनि यता हङकङ कुवेतबाट आउने दिदीले पनि कुरा राख्न सक्नुहुन्छ, मेरो कुराको एन्सर दिनुहुन्छ। हात हेराउन आउनेले चक्कु र काँटी बमका दुईटा दाना होइन, बम भनेको थाहा छ नि, गोली, त्यो त्यस्तो बोकेर अनि चक्कुमा चाहिँ रक्ताम्मे के रेस्टुरेन्टमा मान्छे काटेर आएको भनेर त्यसरी लिएर आएको थियो आफ्नो आमाले छोरालाई सुधार्न भनेर। अब किन आएको थियो मलाई थाहा छैन। मैले यस्तो यस्तो पनि घटना मैले भोगेको छु मेरो जीवनमा। तपाईँ के भनिदिनुहुन्छ? मलाई यस्तो सुन्दाखेरि तपाईँलाई दुःख लाग्यो अथवा खुसी लाग्यो, के लाग्यो ल भन्न सक्नुहुन्छ?
दुःख लाग्यो नि अब मान्छेहरू।
त्यो त हामीलाई बहुत दुःख लाग्यो माताजी होइन। अस्ति चाहिँ सरी उहाँको मैले कुरा काटेँ होइन।
It's okay.
होइन यस्तो हो कि खास सबै एउटा त्यस्तो भयो भन्दैमा सबै हुँदैन पनि होइन। जस मैले कति उयो गरेर मैले हजुरलाई भेटेँ होइन। अब जस्तो कति दुःख कति मातासँग भेटौँ देखाउँ भनेर कति होप लिइरहेको हुन्छ होइन। अब मैले पनि कति धेरै फोन त गरेको, कहिले स्विच अफ कहिले बिरामी होइन। होइन हामीले देखिरहेको हजुर होइन, बेडमा पनि अहिले बसी बसी हामीले हेरिरहनु भएको छ, तर हामी आएर पनि अहिले कति अपडेटहरू हेर्दा पनि फेसबुकमा हामीले हेर्दा पनि है अरूलाई त हेर्ने हामीलाई चाहिँ चान्सै नपाउने छ भने मैले पनि फिल गरेको खुदै, मैले पनि त्यो फिल चाहिँ गरेको के।
मैले पनि गरेँ।
अनि मैले यस्तो पनि सोचेको है, अब ठुल्ठुला मान्छेहरू हुन्छ नि, अब सेलिब्रेटीहरूसँग अब हुन्छ नि अपडेट गरेको फोटोहरू देख्दा चाहिँ मैले त्यस्तो खुद फिल गरेर मैले मेरो साथीसँग पनि कुरा गरेको। उहाँ भनेको ठुलो मान्छे अब हामीलाई टाइम दिनुहुन्न होइन, मेरो कतिपय साथीहरूले पनि भन्नुहुन्छ उहाँ चाहिँ होइन। तर माताजी त्यस्तो होइन, सबै एउटा त्यस्तो भयो भन्दामा एउटा दुइटा मात्रै त्यस्तो हुन्छ कि। अब भक्तजनहरू अब उहाँहरूले तपाईँले भन्नुभयो छुरी ल्याउनु भयो कैँची ल्याउनु भयो त्यस्तो भनेको त एकदम उहाँहरू चाहिँ एक हो, तर सबै त्यस्तो चाहिँ हुँदैनन्, म चाहिँ त्यही भन्छु।
हो, तर महिला पनि त्यस्तो भेटेँ होइन, धेरै कुरा के हजुरको अब त्यो के भन्ने होइन, अब त्यस्तो त्यो कुरा गऱ्यो भने पनि त्यो साध्यै छैन कि। त्यसैले अब धेरै पीडा मैले त्यतिकै पनि अफ गरेको होइन। मेरो जिन्दगीमा यत्रो 2 महिना 2.5 महिना मोबाइल अफ गरेको थिएन मैले। हेर्नु, म विदेश गएको बेला नेपाल बाहिर हुँदा मात्रै मेरो मोबाइल अफ थियो। आज म हुँदाखेरि यसरी मैले खाली कोही मान्छेको नहेरी बसेको मेरो दिनै थिएन भने म मेरो बाध्यता पनि हो, किनभने हरेक मान्छेलाई समस्या पर्छ, समस्या नपरिकन पनि मान्छेले त्यस्तो गर्दैन। त्यही भएर चाहिँ हुन्छ नि मान्छेहरूको यो समाजलाई कसरी परिवर्तन गर्ने होला, यही कलाकारले गीत गाएर हुन्छ कि तपाईँहरूले समाज घर वरतिर परतिर बनाएर हुन्छ कि कसरी हुन्छ त होइन। वल्लो घरबाट पल्लो घर हेऱ्यो भने नि किन हेरेको भन्दै आँखा पल्टाउनेहरू हुँदो रहेछन् काठमाडौँमा, के हो किन हेरेको भन्ने हो त्यस्तो खालको। अब लुगाको पानी झऱ्यो भने पनि तल ए यस्तो त्यो यस्तो गर्ने हो भनेर झगडा गरिरहेछ। अब पानी धारामा भर्न गयो भने पनि मनपरी बोलिरहेको सुनिन्छ। हरेक कुरा के हजुर बाटो बाटोमा पनि छाडा शब्द सुनिन्छ। यो त खप्नै नसकिने भयो। त्यसैले अब यो कलियुगमा यस्तै रहेछ भन्दै अब म त जति भटभटाए पनि मैले चाहिँ जे शिक्षा सिकेको थिएँ मैले सबैलाई त्यही नै मैले सिकाइरहेको छु। मेरो सर मेरो गुरुहरूले जहिले पनि राम्रो हुनुपर्छ, राम्रो पढ्नुपर्छ, राम्रो पढ्यो भने ठुलो मान्छे हुन्छ भनेको मैले सुन्थेँ। अनि यसरी पढ्यो भने यति घन्टा पढ्यो भने यो टाइममा पढ्यो भने मलाई त्यो थाहा थियो कि, तर म बुझ्थेँ सरहरूको कुरा पनि मैले बुझ्थेँ। अनि म अर्कै पाराको मान्छे थिएँ, किनकि म नबोली पनि बस्न सक्दिनँ थिएँ। धेरै भक्तजनहरूलाई रमाइलो गर्थेँ भनी म गीत पनि गाउने गर्थेँ अनि गजल पनि लेख्ने गर्थेँ। मेरो चाहिँ अलिकति अचम्मकै कला थियो, अदृश्य के एउटा अलौकिक शक्ति त छ नै, तर गीत पनि गाइदिइहाल्थेँ। अनि मान्छेहरू छक्क पर्ने, मसँग पढ्ने कलेज पढ्ने साथीहरू त भर्खर भर्खर गाउँबाट बजार आएको, भर्खर देखेकोहरू, एकदम विकट ठाउँमा आएकोहरूले ओहो तपाईँ त बजारमा बस्नुभएको रहेछ, तपाईँ यस्तो यस्तो ट्यालेन्ट यताउति हजुरलाई कसरी बोल्न आउँछ भनेको कुरा पनि अहिले पनि मेरो साथीलाई मलाई सधैँ त्यो सम्झना आउँछ कि कलेज पढेको अचम्म लाग्छ मेरो साथीभाइहरू सबैलाई। मलाई पक्का पनि लाइभ हेरेर मलाई भेट्न चाहनुहुन्छ। अनि मेरो साथीहरू मसँग कलेज पढेको साथीहरूलाई म सम्झिन पुगेँ। मैले कलेज पढ्दाखेरि चाहिँ 11 पढ्दा 10लाई पढाउने, 12 पढ्दा 11लाई पढाउने, मेरो दिमाग कस्तो एकदमै अर्कै किसिमको थियो। अनि आज आएर मैले भक्तजनसँग एकोरिएर गहिरिएर दुनियाँको जीवन कहानी बताउँदाखेरि मलाई कति गाह्रो भएको होला, तर पनि यो जीवन कहानीसँग म खुसी नै छु। किनभने मैले कलेज पढेको भए साँच्चै म ठुलो मान्छे हुन्थ्यो होला जस्तो पनि लाग्छ अहिले मलाई। म युरोप गएँ, विभिन्न देशमा गएँ, कति मलाई गाह्रो भयो, समस्या भयो, म पढेको भए भन्ने खालको कुरा भयो। किनभने मलाई आफ्नो नेपाल छोडेर प्लेन चढेर गएपछि रुँदै रुँदै म कुन देशमा ट्रान्जिट हुन्थ्यो त्यहाँ बसेर मेरो आँसु पुसिन्थ्यो भने मलाई अचम्म लागेर आउँछ, म किन अर्काको देश गएको होला, म किन गएको त त्यही नेपाली भेट्न त हो नि होइन, केही मनोरञ्जन रमाइलो पनि त होइन, म कुनै नाच्न पनि होइन, म किन जाँदैछु मेरो आफ्नो नेपालीहरू छोडेर भन्दाखेरि मेरो आँसु आउँथ्यो। वरतिर परतिर बसेको मान्छेहरूले हेर्नुहुन्थ्यो, हो भन्नुहुन्थ्यो। एकछिन बोल्दै गर्दाखेरि 5-7 घन्टा त पुगिहाल्थ्यो। त्यहाँबाट फेरि कुन देश जाने हो, कति घन्टा ट्रान्जिट पछाडि जाँदा त्यहाँ बसिराख्दाखेरि ओहो आफ्नै नेपाल ठिक रहेछ नि, आफ्नै धर्म संस्कृति, आफ्नै परम्परा, आफ्नै समाज राम्रो रहेछ, हाम्रै नेपाल कति सुन्दर र शान्त भनेर मैले सम्झिन्छु। कतिपय विदेशबाट रुँदै फोन गर्नुहुन्छ, गाह्रो भयो, पिआर भएन, कार भएन, मेरो घर भएन, कार भनेको कार है हजुर, गाडी होइन, पिआर के, अनि त्यो भएन, त्यस्तै समस्याहरू, मेरो बुढीले छोड्यो, बुढी मऱ्यो, मेरो बुढा क्रिस्चियनमा लाग्यो, बुढी क्रिस्चियनमा लाग्यो, के गर्ने होला, यस्ता इत्यादि, बच्चा भएनन्, यस्तो। अब बच्चा भएनन् कै कुरा गर्ने हो भने चाहिँ विदेशमा बस्ने मान्छेहरूलाई त्यो हर्मोनमा समस्या हुन्छ, हावापानीको कारणले गर्दा कतिपयको प्रब्लम देखेको छु मैले भने। कतिलाई त मेरो एउटा भनौँ न दिदी मुस्कुराउनु भयो, हो धेरै वर्ष विदेश बस्ने मान्छेलाई त्यो भएकै मैले देखेको छु, निरली कुरा हो। तपाईँले जतिसुकै डक्टर गरे नि जे गरे पनि त्यो चाहिँ समस्या नै मैले देखेको छु। किनभने हो मैले त्यो देखेकै कुरा हजुरहरूलाई सेयरिङ गरेँ भने मलाई चाहिँ जे छ त्यही भन्न मन लाग्छ र आफ्नो जीवन कहानी पनि बताएँ मैले होइन। मलाई त्यत्रा त्यत्रा चोट पीडा मैले त्यतिकै मोबाइल अफ गरेको होइन। तपाईँहरूको सच्चा मन पवित्र मन छ भने पक्का पनि भेट्न सक्नुहुनेछ। तपाईँहरूको मन मलाई थाहा हुन्छ, एकपल्ट हेलो भन्दै मैले थाहा पाउँछु, तर म फोनमा धेरै बोल्न सक्दिनँ, मैले फोन उठाउँदिनँ। अहिले मलाई डक्टरको सल्लाह अनुसार 6 महिनासम्म रेस्ट गर्न भनेको हुनाले म धेरै फोनमा बोल्दिनँ, किनभने मेरो घाँटीमा पनि समस्या छ। त्यही भएर धेरै फोनमा बोलेर मलाई बोल्नु आउँछ, हजुरहरूलाई माया गर्न मन लाग्छ, हजुरहरूसँग बोलिदिएर केही भन्न मन लाग्छ। त्यसैले म तपाईँहरूसँग धेरै भक्तजनहरूसँग क्षमा चाहन्छु। तपाईँहरूको म्यासेज देख्दाखेरि मलाई कस्तो एकदम माया लाग्छ क्या, कति म्यासेज देख्दा त मलाई रुन मन लाग्छ। तपाईँ नै हो अब मेरो अन्तिम सास, तपाईँ नै हो, मलाई बचाइदिनु होला भनेर म्यासेज लेख्दाखेरि अघि तपाईँहरूले पनि देख्नुभयो, मलाई अब तपाईँ नै हो भनेपछि त म रोइहाल्छु नि होइन। अब किनभने यति धेरै महिला, यति धेरै पुरुष दिदी दाजुभाइ दिदीबहिनीहरूलाई पीडा परेको देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ, त्यो चाहिँ मनभित्रबाटको व्यक्तिहरूलाई म माया गर्छु भने मन बाहिरको त केटा बनाउँदै बोयफ्रेन्ड बनाउँदै बिग्रिँदै दुनियाँका बुढा बिगार्दै हिँड्ने महिलाहरू नै छन्। त्यसैले अहिले मैले बिग्रेको समाज भनेको क्षेत्री बाहुनमा बढी त्यस्तो देखेको छु। म अन्य जाति भनेर म बोल्दिनँ, त्यसले गर्दाखेरि यो भन्नु नै पर्यो नि त, म बाहुन, तपाईँ छेत्री, तपाईँ फलानु, तपाईँ राई गुरुङ भन्नु परेन यहाँ। अब के थरी भन्दा म अनुहार सबै काटेर रगत आउँछ, हाम्रो अनुहार फरक फरक छ नि। त्यसैले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो समाजमा परिवर्तन ल्याउनको लागि चाहिँ साँच्चै हो कि छेत्री बाहुनहरूबाट चाहिँ होला जस्तो म बुझ्दिनँ, किनभने उनीहरूले नै बिगारिरहेछन् कि उनीहरू बिग्रिरहेछन्, उनीहरूको नराम्रो शब्दले समाज बदलिरहेको छ, दिनका दिन फरक छ यो समाज। ऊ त्यहाँ म राति सुत्छु यहाँ होइन, तल बाटोमा मन परी छाडा कुरा त्यो अस्ति मलेसिया मैले जे शब्द सुने त्यही शब्द यहाँ तल सुने, मलाई अचम्म लाग्यो नि। अब यो समाजै हो, के गर्ने, आफ्नो दाजुभाइ होइन बनाउन मिलेन, आफ्नो घर गाउँ अलिकति जाने चिनेका आफ्ना भक्तहरूलाई त भन्नै पर्यो, नराम्रो नबोल्नुहोस्, राम्रो बोल्नुहोस्, यस्तो उस्तो भनेर होइन। तर पनि अब यत्तिकै हो, यही कमेन्ट गर्नेमा पनि अहिले देख्दैछु धेरैजना नराम्रो कमेन्ट गरिराख्नु भएको छ होइन। ठिक छ, तपाईँहरूको बुद्धिमा जे आउँछ त्यही लेख्नुहुन्छ तपाईँहरूले होइन, होइन त? के कसो कोसिस छ नि दिदी, सबैजनाले त्यही हो नि त भन्दै अब कुवेतमा मलाई मात्रै भेट्न आएर उहाँदेखि मेरो उ गरिदिनु हुने दिदीलाई धेरै धेरै धन्यवाद छ।
हो।
कुवेतदेखि तपाईँ दुःख गर्दै हुनुहुन्छ, एउटा महिला मान्छेले धन्यवाद दिदी।
हस्, thank you so much. Get well soon माताजी।
कुवेतमा अर्काको देशमा म रुँदै गएँ युरोपमा, म पैसा कमाउन त्यसरी गएको होइन, म भक्तजन भेट्न केही फ्रेस हुन भनेर जाँदा त मैले दुःख पाएँ भने तपाईँ त अर्काको देशमा अर्काको भाषा संस्कृतिमा रहेर काम गर्नुभएको छ, टिका लाउनु हुँदैन, यो के लाएको भन्दा रहेछन्, अनुहार हेर्दा रहेछन्, रातो टिका देखेपछि कुरुकुरु अनुहार हेर्ने भनेपछि अप्ठ्यारै स्थितिमा पनि छ, अप्ठ्यारै भए पनि आफू सजिलो मान्दै नेपालको स्थितिलाई यो स्थितिको कारणले गर्दा तपाईँ त्यहाँ जानु परेको छ होइन।
हजुर
तपाईँको मनमा शान्ति, तपाईँलाई खुसी ल्याउनको लागि, तपाईँ धन सम्पत्ति कमाउनकै लागि भन्नुपर्छ, परिवार खुसी बनाउनको लागि होइन।
हजुर हजुर।
कतिपयले त आफ्नो शरीर बेचेर पनि काम गरिरहेका छन् विदेशमा, मैले त्यो देखेको छु भने नेपालकै काठमाडौँमा त झन् अत्याधिक रहेछ, अत्याधिक मात्रामा आफ्नो शरीर बेचेर पैसा कमाउनेहरू अत्याधिक मात्रामा मैले देखेँ भनेपछि यति धेरै अप्ठ्यारो रहेछ नि, के भन्ने र त्यो मान्छे। तर यस्तो मान्छे म चाहिँ भेट्न सक्दिनँ, किनभने मलाई अघि नै आउँदा मलाई गाह्रो समस्याहरू आउँछ। पोजिटिभ थिङ्किङ भएका मान्छेहरूलाई म भेट्न चाहन्छु, मेरो यही नै कुरा हो। पोजिटिभ थिङ्किङ गराउनुहोस्, तपाईँको आफ्नो दिमाग परिवर्तन गराउनुहोस्। माता सविता सरहरूलाई भेट्नै पर्छ भन्ने छैन, जो जो गुरुहरूलाई पनि भेट्न सक्नुहुनेछ, उहाँहरूले पनि सल्लाह दिएको लिन सक्नुहुनेछ। तपाईँलाई जसलाई विश्वास लाग्छ आफ्नो बुवा आमा गुरु सर टिचर सबैको सल्लाह लिनुहुनेछ भन्दै म चाहिँ अब तपाईँहरूसँग केही छ कुराकानी?
छैन।
बाई बाई, नमस्ते।
ल कोसिस नायिका कोसिसलाई सबैले
नमस्ते, bye bye, get well soon.
सबैजनालाई नमस्ते मलाई।
हाई भन्नुभएको छ ल हजुर, यहाँ सबैले नमस्कार भन्नुभयो, के गर्ने?
बताइदिनुहोस् न नमस्कार, कति हजारवटा नमस्कार आयो, हजारपल्ट भन्नु पर्यो नि।
नमस्ते
सबैजनालाई नमस्ते।
नमस्कार
सबैजनालाई,
अनि
नमस्कार।
नमस्कार।
कसिस दाहालको नमस्कार छ अरे हजुर, फिल्म खेल्ने बहिनी कसिस दाहालको फिल्मको नाम भनिदिनुहोस् त।
फुर्के।
फुर्के, कति बिर्सिँदो रहेछ। फुर्के भनेपछि के मान्छे फुर्किने हो कि के हो?
त अहिले अलिक पछि भन्छ र क्या, लाइभ पछाडि भन्छ है हजुरले।
हो अहिले भनेपछि त फेरि ओके ल thank you भन्दै कुवेतबाट टाढादेखि मलाई त्यत्रो धेरै खर्च गरेर मेरै लागि भनेर भेट्न आइदिनु भएकोमा दिदी तपाईँलाई धेरै धेरै धन्यवादको साथ।
हजुरलाई भेट्नु पाउनु धेरै खुसी छ म त है, म त यति धेरै खुसी छु कि मैले।
अनि आँखाभरि आँसु पार्नुभयो, रुन आयो तपाईँलाई एकदम त्यो हुन्छ नि मायाले तपाईँलाई भने नजिकको त हामी भेट भइहाल्छौँ भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु।
हजुर
भन्दै एउटा म्यासेज आयो, अप्सरा आचार्यले नमस्कार सबैजनालाई भनेर, मेरो दिजु हुनुहुन्छ फ्रान्सबाट, उहाँले नमस्कार भन्दै हुनुहुन्छ। अनि त्यहाँबाट भीमराज
नमस्कार।
नमस्कार। हाम्रो पनि
लिम्बूले पनि नमस्कार भन्नुभयो। अनि
माताजीलाई पनि धेरै धेरै धन्यवाद हामीलाई टाइम दिनुभएको।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि थापा सञ्जीवले मलेसियाबाट मलाई धेरै विश्वास गर्ने भाइ थापा सञ्जीवले पनि नमस्कार भन्नुभयो। हर्क मगरले 100% गुड भन्नुभएको छ, नायिकालाई गुड भन्नुभयो होला, मातालाई होइन, पक्का के फिल्म हेर्न आज।
मातालाई नै हो।
अनि सुरेश छेत्रीले मलेसियाबाट मलाई भेट्ने भाइले नमस्कार है सिस्टर भन्नुभएको छ। हेमराज घिमिरेले पनि नमस्कार सबैजनालाई भन्नुभएको छ, बस्न अप्ठ्यारो।
नमस्कार।
नमस्कार हाम्रो पनि।
अनि नमस्कार माताजी, म चितवनबाट हुनुहुन्छ। रन्जु पौडेल सिमखडा, मलाई अत्याधिक विश्वास गर्ने बेल्जियमको एकदमै मेरो प्यारी भक्त मेरो दिदीलाई धेरै धेरै धन्यवाद नमस्कार भन्नुभयो। अनि चन्द्र अधिकारीले म युएईबाट भन्नुभएको छ। विशाल शाहले नाइस भिडियो भन्नुभएको छ। सबजनालाई मिस you भन्नुभएको छ, एकजना नाम के हो, विष्णुले हेलो माता भन्नुभएको छ। मिन चालिसेले नमस्कार माताजी, म कुवेतबाट भन्नुभएको छ। चन्द्र महताराले नमस्कार माताजी, मेरो पनि I miss you भन्नुभएको छ मेरो साथीले युकेबाट। कृष्ण खनालले सबैलाई नमस्कार भन्नुभएको छ भने रुमी प्रधानले पनि नमस्कार भन्नुभएको छ भने रुद्र पौडेलले पनि नमस्कार सम्पूर्णलाई भन्नुभएको छ। वीरेन्द्र केसीले नमस्कार सबैजनालाई भन्नुभएको छ भने सिपी ओलीले नमस्कार माताजी भन्नुभएको छ। कुसुम केसीले पनि नमस्कार माताजी, मिस you so much भन्नुभएको छ। मिस you Shivraj राईले नमस्कार दिदी सबैलाई, म साउदीबाट भन्नुभएको छ नि। इन्द्र खत्रीले पनि नमस्कार भनेर भन्नुभएको छ। सानु थापाले सबैलाई नमस्कार, निको भयो माताजी भन्नुभएको छ, हुँदैछ। सरी रिमालले नमस्ते माताजी, हजुरसँग धेरै भेट्न मन छ नि माताजी भनेर पनि भन्नुभएको छ भने अनिता भण्डारीले पनि नमस्कार भन्नुभएको रहेछ। अनि सुदीप विष्टले पनि नमस्कार माताजी तपाईँलाई भनेर भन्नुभएको छ भने मोहन खड्काले नमस्कार अल भन्नुभएको छ। विनोद बस्नेतले नमस्कार माता भन्नुभएको छ नि। केशव खतिवड़ाले पनि हेलो हजुरलाई नमस्कार भन्नुभएको छ नि। लक्ष्मी काफ्लेले दर्शन माताजी मायालु I love you भन्नुभएको छ अस्ट्रेलियाबाट। भीम ढकालले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ। I love you भन्दा हाँस्नुभयो नि। नैना श्रेष्ठले पनि दर्शन माताजी भन्नुभएको छ। नवीन जोशीले नमस्कार माताजी म जापानबाट भन्नुभएको छ। नमस्कार दाई तपाईँलाई पनि। फेरि यो मेरै बोली सुन्न मन पराउने चाहिँ अत्याधिक हुनुहुन्छ। अगाडि म्यासेज धेरै नै गइसकेको छ, हुन्छ नि त्यो ऊ के दर्शन नमस्कार शुभकामना भनेर धेरैले पठाउनु भएको छ भने तुलसी खत्रीले नमस्कार टु अल भन्नुभएको छ उहाँले पनि। भने मोहन खड्काले miss you all from Australia भन्नुभएको छ। ओके, अस्ट्रेलिया आउँदा भेटौँला है तपाईँलाई। अनि I love you माताजी रे फेरि कसले हो, तपाईँको नामै बुझ्न सकिनँ, तपाईँलाई पनि I love you to भन्नु पर्यो। I love you भन्दैमा के फरक पर्यो र सबैलाई I love you Maya miss you छ सबैजनालाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भने अर्जुन थापाले पनि दर्शन छ भनेर भन्नुभएको छ। मुकुन्द थपलिया माताजी नमस्कार सबै बहिनीहरूलाई भन्नुभएको छ। हेम खनाल धमलाले नमस्कार मेरो नि माताजी सबैजनालाई भन्नुभएको छ। हेमा खनाल धमलाले भने मुकुन्द थपलियाले धेरै म्यासेज गर्नुहुन्छ, नमस्कार सबै माताजी र सबै बहिनीहरूलाई भन्नुभएको छ।
नमस्ते हाम्रो पनि।
नमस्ते हाम्रो पनि सबैजनालाई।
अनि के फेक्ट भन्नुभएको छ उहाँले, के हो थाहा भएन। कल्पना पनेरू हो माताजी, म जापानबाट भन्नुभएको छ, उहाँले I love you लेख्नु भएको छ। ओके दिजु I love you. Asha भट्टराईले नमस्कार भन्नुभएको छ। कुसुम भट्टले दर्शन माताजी भन्नुभएको छ। अनि कल्पना अधिकारीले साउदीबाट मिस you भनेर भन्नुभएको छ। कुसुम भट्टले भक्तपुरबाट नमस्कार माताजी I miss you love you भनेर पनि भन्नुभएको छ। कतिजनाको लभ you गर्नु होला, धेरै यहीँ अगाडि यत्रो लभ खाएर म आफू एकजना मर्न लागिसकेँ, अब यत्रोजनाको लभ गर्दा गर्दै त गाह्रै हुन्छ कि क्या हो। अनि दिपा भण्डारीले मेरो पनि सबैलाई नमस्कार है अस्ट्रेलियाको सिडनीबाट भन्नुभएको रहेछ। मिन चालिसेले नमस्कार माताजी, म नेपाल आउँदैछु, हजुरलाई भेट्ने धोको छ भन्नुहुन्छ। शर्मिला तिवारी आचार्यले नमस्कार भन्नुभएको छ। अनि भीम शर्माले नमस्कार म क्यानाडाबाट भन्नुभएको छ। प्रिया मिश्राले हाई भन्नुभएको छ। अनि दीपक भट्टराईले सबै राम्रो भक्तजनहरूलाई, सबै राम्रो भक्तजनहरूलाई भन्नुभएको रहेछ। केशव खतिवड़ाले पनि नमस्कार माता हजुर भन्नुभएको रहेछ। नमस्कार।
हजुरलाई अप्ठ्यारो भने यता सरेर बस्नु, यता सरेर एकै ठाउँमा बस्नु, हिरोनीलाई मात्रै राख्दा पनि फरक पर्दैन त्यहाँ, दिदीलाई नि अप्ठ्यारो भएको। अनि सुशील रिजालले पोर्चुगलबाट नमस्ते माताजी भन्नुभएको छ नि। माया शर्माले नमस्कार माताजी भन्नुभएको छ। दीपक सुवेदीले नमस्कार म कतारबाट भन्नुभएको छ नि। देवेन्द्र उप्रेतीले नमस्कार माताजी भन्नुभएको छ। हरि देवकोटाले माताजी म कतारबाट भन्नुभएको छ भने हजुरलाई भेट्न चाहन्छु भनेर जापानबाट भन्नुभएको छ। प्रिया मिश्रले नमस्ते फ्रम मेलबोर्न अस्ट्रेलियाबाट भन्नुभएको छ। ओके thank you, भेट हुन्छ। राज अधिकारीले हाई भन्नुभएको छ भने निश्चल राईले नमस्कार सबैजनालाई, म कोरियाबाट लाइभ हेर्दैछु भन्नुभएको रहेछ, नमस्कार। तारा खड्का महतले पनि नमस्ते माताजी भनेर भन्नुभएको रहेछ। होइन यो नमस्कार पनि कति आउँछ आउँछ भने। सम्झना श्रेष्ठले पनि नमस्कार माताजी भन्नुभएको छ भने सोवाले नमस्कार हजुरको बोली नै मिठो छ भन्नुभएको छ। शोभा होला सायद, कति मिठो नाम रहेछ तपाईँकै, अब मेरो बोली नमिठो हुनुको। सोनु दाङले चाहिँ नमस्कार माताजी म नेपाल आउँदैछु अस्ट्रेलियाबाट भन्नुभएको छ। ओके भेटौँला, तपाईँलाई पनि शुभ यात्रा छ। ओके बाई बाई माताजी भन्नुभएको छ पनेरू दिदीले पनि। माया खनाल आन्टीले पनि यतै काठमाडौँको कुनै एउटा कुनाबाट नमस्कार माताजी I miss you भनेर भन्नुभएको रहेछ। खाँदा खाँदा निको त हुनुपर्ने हो रोग। कृष्ण खनालले नयाँ नायिका हुनुहुन्छ नि उहाँ भन्नुभएको छ, नयाँ हो पुरानो हुन लाग्नु भएको छ। बसन्त कल्पना वाग्लेले नमस्कार माताजी म जर्मनीबाट भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै नमस्कार छ दुवैजनालाई। अन्जान यात्रीले नमस्ते माताजी भनेर भन्नुभएको छ। भने धेरै म्यासेज आएका आइछन् तर लभका चिन्ह पनि अत्याधिक मात्रामा आइरहेछन् भने सबैले कलाकारलाई माया गरे होला। परदेशी कान्छाले नमस्कार माताजी म तपाईँसँग भेट्न मन छ भन्नुभएको छ। सरू खगेन्द्रले नाइस छ हजुर भन्नुभएको रहेछ, नमस्कार धन्यवाद तपाईँलाई भने। अब अनि अरू धेरैको आइरहेछन् म्यासेज त यो नाम पढ्न नआउँदो रहेछ क्या, नाम पनि खत्रै छ तपाईँहरूको। यो यस्तो के फेरि यो लाइभ भनेपछि चाहिँ संसार जाँदो रहेछ है। अनि कल्पना पण्डितले नमस्कार माताजी कसरी भेट्ने होला, म हजुरलाई पोखराबाट भन्नुभएको छ भने सुषमा परसाई ढकालले नमस्कार भन्नुभएको छ। एकचोटि आशीर्वाद दिनुहोस् न भन्नुभएको छ। आशीर्वाद छ दिजु तपाईँलाई, मलाई म्यासेज गर्नु जापानको दिदी। पूर्वेली शिशिरलाई पनि नमस्कार, म्यासेज पढ्नुभयो धन्यवाद भनेको छ। यो फोन अस्ट्रेलियाबाट आइरहेछ, उठाइदिनु त बोलाइदिनु त। दीपक राम बुढाथोकीले नमस्कार माताजी म साउदी अरेबियाबाट भन्नुभएको छ, ठेगाना दिनुहोस् न, ठुलो इच्छा छ भन्नुभयो उहाँले, गेट वेल सोन माताजी भनेर भन्नुभएको छ।
ए माताजी एकदम बिजी हुनुहुन्छ, कहाँनिर आइपुग्नु भयो त?
अनि फेसबुक चलाउन नजान्नेहरूले पनि फेसबुक चलाउने सिस्टम कस्तो होला नि, म्यासेज लेख्न आउँदैन जथाभावी म्यासेज लेखेको छ, त्यो मान्छेलाई पनि धेरै धेरै धन्यवाद छ।
त्यहाँबाट सिधा अगाडि यता खोला जाने बाटो भएर आउनु न है। हजुर, त्यहाँबाट सिधा अगाडि खोला रहेछ, त्यहाँसम्म सिधा आउनु न।
होइन त फेक मान्छेलाई होइन, यो फेक नाम लेखेर फेसबुक जसले चलाउँछ त्यो मान्छे कहिल्यै सही हुँदैन, याद गर्नु होला।
हजुर, त्यहाँबाट सिधा यता सोधेर सिधा।
कृष्ण खनालले म नि नेपाल आउँदैछु, समयलाई साथ दिए भने भेट्न तपाईँलाई माताजी भन्नुभएको छ। भेट हुन्छ, आउनुहोस् न, राम्रो मान्छे भेट हुन्छ भनेपछि पक्का नै भेट हुन्छ, कुरा सम्झिनु होला। नायिकाको फिल्म हेर्नु होला। शारदा आचार्यले नमस्कार सिस्टर, रातिको 3 बज्यो तपाईँको लाइभ हेर्दैछु अमेरिकाबाट भन्नुभएको छ। गुड मर्निङ तपाईँलाई पनि अमेरिकाबाट शारदा आचार्यलाई। रिप्लाई पाएको छैन। र चन्द्र प्रभा उपाध्याय पाउन भन्नुभएको छ। ज्योतिष राजेन्द्र खरेलले हेलो दिदी खाजा भयो त भन्नुभएको छ। तपाईँ चाहिँ दाइ जस्तो हुनुहुन्छ, नमस्कार ज्योतिष राजेन्द्र खरेललाई। अनि स्वामी सेन्चुरी के भन्नुभएको छ, उहाँले नमस्कार माताजी म कतारबाट भन्नुभएको छ। धन्यवाद, राम्रोसँग बस्नु होला।
भक्तजनहरू।
भक्तजनहरूलाई भोक लागिरहेछ, उहाँ हाँस्दै हुनुहुन्छ।
अनिताको फर्म भर्नु छ भने।
र भक्तजनहरू सबैलाई लाइभ हेरेर वाक्क भइसक्नु भएको जस्तो छ। नाम पढ्न त्यस्तै हो, सबैले अगाडि धेरै म्यासेज पठाउनु भएको छ। म अगाडिको म्यासेजको नाम दिन हेर्न अलिकति सकिनँ, असमर्थ भएँ। यो अलिक कता उ पनि सेटिङ मिलाउन आउँदैन, त्यसैले बोल्न मात्रै आउँछ। जे जे आँखाले अगाडि देख्छु सटसटी भनिदिने हुँ। अब हिरोनीलाई त आउँथ्यो होला, अब ठिक छ, हिरोनीलाई फेरि कताबाट सोध्नु, कहाँ जाने जाने नायिकाजी कता जाने होला सेटिङ, फेरि अहिले फेरि उता ऊ भन्छ नि त, कता जाने हो त म्यासेज हेर्नलाई। नायिकालाई उठाएँ।
अनि लीला भट्ट तिमसिनाले नि अमेरिकाबाट भन्नुभएको छ माताजी ल ठिक छ, यो ठिक छ ल।
के यो त बन्द गरिसक्यो।
अनि कृष्ण खनालले लाग्दैन मलाई भेट्न भन्नुभएको छ, लु जानु जानु त्यहाँ बस्नु हेऱ्यो नि। अनि भेट हुन्छ। राजु सिजापतिले नमस्कार माताजी भनेर भन्नुभएको रहेछ भने राज ब्रोले मेरो नमस्कार एक्सेप्ट गर्नु भएन माताजी भनेर भन्नुभएको छ। गरिरहेको छु अहिले नेपालबाट नै लाइभ हेर्दैछु म मलेसिया भनेर भन्नुभएको छ। उद्धव आचार्यले दर्शन गरेँ माताजी म साउदीबाट भन्नुभएको छ। दाई धन्यवाद, दर्शन तपाईँलाई दर्शन छ। अनि रातो चन्दन कति सुहाएको रे, अब रातो मेरो टिकै त्यही हो, सबैलाई दर्शन गरेर भन्ने नै त्यही हो। अनि त्यो त सुहाइहाल्छ नि, रातो नेपालीको गहनै रातो हो। भीम शर्माले म पनि नानी भन्ने नमस्कार के लेख्नु भएको छ मैले पुरा बुझिनँ, नमस्कार लेख्नुभएको होला। भेरी नाइस भन्नुभएको छ एकजना गुरुङ दालले। सबैजनाको नमस्कार हेर्दा हेर्दै म पनि अब धेरै बोल्न नसक्ने भएँ। Australia, America, London, Malaysia, Japan, Canada, Belgium, Portugal, Holland, Germany, Norway, Spain, France विभिन्न देशबाट मलाई म्यासेज आइरहेको छ। अस्ट्रेलिया अनि न्युजिल्यान्ड, स्विजरल्यान्डदेखि लिएर स्विडेन विभिन्न देशबाट म्यासेज आइरहेको छ भने मलेसिया, दुबई, कतार, साउदी यो सबै ठाउँबाट म्यासेज आइरहेको हुनाले मैले तपाईँहरूको नाम पढ्न सकिनँ। तपाईँहरू जहाँ जस्तो ठाउँमा रहनुहुन्छ नेपालबाट पनि म्यासेज आइरहेछ। आफ्नो नेपाललाई पनि त सम्झिनु पऱ्यो नि, म नेपालमै छु भनेर हेप्ने कुरो भएन। त्यसैले यो सम्पूर्ण देशमा रहने हुने सबैलाई म धेरै धेरै नमस्कार भन्दै आफ्नो आफ्नो अवस्थामा जस्तो जे अवस्थामा रहनु भएको छ तपाईँहरूको कार्य सफलताको शुभकामना भन्दै म माताजी तपाईँहरूसँग बिदा हुन चाहन्छु। फेरि पनि भोलि भेटौँला, मलाई निको भएको खण्डमा भोलि भेट्ने बाचाको साथमा तपाईँहरूसँग म बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई, टेक केयर।
नमस्कार, बाई बाई, नमस्कार।
सबैजनालाई नमस्कार, बाई बाई, नमस्कार। फेरि भेटौँला, नायिकालाई पनि भेटौँला, सबैजनालाई भेटौँला। अनि युकेबाट पनि मलाई म्यासेज आइरहेछ, म युकेबाट पनि है भन्नुभएको छ। विष्णु न्युडेलले नमस्कार माताजी म युकेबाट भन्नुभएको छ भने सबैजनालाई नमस्कार भन्दै तपाईँहरूको पनि म बिदा हुन चाहन्छु भनेर त भन्दैछु, तर फेरि गङ्गा मगरले I love you माताजी भनेर म्यासेज आइरहेछ। अनि गङ्गा मगरलाई पनि म म्यासेज नमस्कार, आउनुहोस् भित्र आउनुहोस्, भित्र आउनुहोस् त। अस्ट्रेलियाबाट आउनुभयो हो, म लाइभ लिँदैछु यहाँ।
हजुर।
ठिक छ ठिक छ, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै नमस्कार भन्दै तपाईँहरू सबैजनालाई नमस्कार भन्दै अस्ट्रेलियाबाट भेट्न आइदिनु भएकोमा दिदीलाई अनि उहाँलाई पनि नमस्कार भन्दै सुजाता उप्रेती बाराकेटीले पनि माताजी टेक केयर भन्नुभएको छ, नमस्कार। शारदा कृष्णले बाई बाई माताजी मिस you भन्नुभएको छ जापानबाट। हरि खना कडेलले पनि नमस्कार माताजी कन्ट्याक्ट हुन सकेन जापानबाट भन्नुभएको छ, हुन्छ। अनि कृष्ण खनालले पनि अब नाइस डे माताजी भनेर भन्नुभएको छ भने फेरि पनि नमस्कार भन्नुभएको छ। भने सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार। अनि नायिकालाई अनि भक्तजन कुवेतबाट आउने दिदीलाई र नायिकासँगै हुने दिदी र लगायत सम्पूर्ण अस्ट्रेलियाबाट आउनुहुने दिदीलाई पनि भन्दै म सबै भक्तजनहरूलाई बिदा बाई बाई भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, टेक केयर।